नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभामा सांसदहरूको न्यून उपस्थिति बीच बजेटमाथि कर्मकाण्डी छलफल जारी। रित्ता कुर्सीलाई सुनाए सांसदहरूले सम्बोधन नहुने बजेटमाथिका टिप्पणी।
एमाले अध्यक्ष ओली भन्छन्, गिरिबन्धु स्टेटबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सोध्नु। नेपाली काङ्ग्रेस भन्छ यो प्रकरणको छानबिन हुनुपर्छ।
विपदको समयमा नीतिगत कुरा देखाएर काम नरोक्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। नीतिगत समस्या भए जेठको अन्त्यसम्ममा जानकारी गराउन आग्रह।
ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर, 1 अर्ब रुपैयाँ भन्दा धेरै बिगो दावी।
900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको मुख्य सुरुङ आज छिचोलिने। 11 किलोमिटर 830 मिटर लामो सुरुङ विस्फोट गरी ब्रेक थ्रु।
मेक्सिको इतिहासमा पहिलो पटक महिला राष्ट्रपति निर्वाचित क्लाउडिया सेनबाम लगभग 60% मतका साथ विजयी। अक्टोबर 1 तारिकदेखि कार्यभार सम्हाल्ने।
र आइसिसी T20 विश्वकपमा समूह डी अन्तर्गतको खेलमा दक्षिण अफ्रिकाको विजय सुरुवात, श्रीलङ्कामाथि 6 विकेटको जित।
अब समाचार विस्तारमा। संसदमा नयाँ आर्थिक वर्षको बजेटमाथि सोमबार करिब करिब रित्तो प्रतिनिधि सभा बैठकमा छलफल जारी रहेको थियो। बजेट जस्तो महत्त्वपूर्ण विषयमा सांसदहरूको न्यून उपस्थित बीच बजेटमाथि कर्मकाण्डी छलफल भएको हो। बैठकमा सहभागी सांसदहरू पनि आफ्नो पालोमा बोलेर बाहिरिएका थिए, जसले गर्दा पछि बोल्ने सांसदहरूले संसदका रित्ता कुर्सीलाई बजेटमाथिको छलफल सुनाएका थिए। अधिकांश सांसदहरू आफ्ना कुरा राख्दै हिँड्दै गरेपछि संसद भवनमा कुर्सी खाली खाली कुर्सी मात्र देखिन्थ्यो। यसप्रति लक्षित गर्दै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले रोस्टमबाट बजेटमाथिको छलफल पनि औचित्यहीन बन्दै गए जस्तो लागेको बताउनु भएको थियो। बजेट छलफलमा जति कुरा उठे पनि कमा पूर्ण विराम समेत तलमाथि नहुने हुँदा छलफलको औचित्यमाथि नै सांसद केसीले प्रश्न गर्नुभयो।
स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो।
औपचारिकताकै लागि भए पनि सांसदहरूले बजेटमाथि आफ्ना कुरा राखेका थिए।
यो विनियोजन विधेयकमाथि छलफल गर्दा र यो सरकार न्यूनतम साझा प्रतिबद्धता र हाम्रो चाहिने नीति तथा कार्यक्रमलाई ध्यानमा राखेर आउनुपर्ने हो। तर विगतदेखि अहिलेसम्म हाम्रो यो जुन जगबाट यो सरकार बनेको छ त्यसलाई आधारहरू अलिकति नजरअन्दाज गरेर हाम्रा योजनाहरू निर्माण गर्ने, बजेटहरू विनियोजन गर्ने कुराहरू विगतदेखि यो चाहिँ प्रचलन भइरहेको छ। यो यसमा सुधार हुन जरुरी छ। यसलाई मध्यनजर गरेर अवश्य पनि कहीँ कमी भएको कुराहरूलाई परिपूर्ण गर्ने गरी हामीले राखेका सुझावहरूलाई हाम्रो जनप्रतिनिधिहरूले आफ्नो निर्वाचन क्षेत्रमा र जनताका विषयहरूमा सवालमा उठाएका विषयहरूलाई पटक पटक उठाइन्छ, त्यसलाई ध्यान त्यति महत्त्व दिँदैन।
किन कमजोरी भएको छ, किन भइरहेको छ, यो हामीले हेर्नुपर्छ। र अहिले देशको अवस्था हेर्दा त्यो के देखिन्छ भने संरचना निर्माणमा ऋणात्मक छ। हामीले बनाएका संरचनाहरू, विकासका कुराहरू सम्पन्न कहिले पनि हुँदैनन्। मैले पहिले पनि यो गरिमामय सदनमा राखेको छु, सडकहरू, खानेपानीहरू हामीले सम्पन्न गर्न सक्दैनौँ।
त्यो करप्सनको थलो बनेको छ। त्यसकारण यसलाई पहिला हामीले टुङ्गाउनुपर्छ। जीवन समय दिएको समयभित्र हामीले विकासका निर्माणहरू, सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, हामीले सम्पन्न गर्नुपर्छ। यसमा हाम्रो प्रतिबद्धता हुनुपर्छ। दोस्रो, निजी क्षेत्रहरू पनि ऋणात्मक छन्। निजी क्षेत्रहरू हामीसित लगानी गर्न चाहिरहेका छैनन् र धेरै विस्थापित हुँदैछन्। किन?
बजेटले जनतालाई यथार्थ बोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ। म एउटा यथार्थवादी भएर भन्दा के भन्छु भन्दाखेरि यो बजेटले निर्दिष्ट गरेका कतिपय कुराहरू भोलि व्यवहारमा कार्यान्वयन गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि हाम्रो आम्दानीको स्रोत के हो? यहाँ हामीले 12 खर्ब, 18 खर्ब 60 अर्बको बजेट त ल्यायौँ, तर त्यो बजेट जुटाउँछौँ कसरी भन्दाखेरि त्यो जुन आम्दानी तोकिएको छ, आम्दानीको चार्जेट बजेटमा राखिएको छ, त्यो बजेट उठ्ने ठाउँ चाहिँ छ कि छैन त, त्यो आम्दानी उठ्ने अवस्था छ कि छैन भन्दाखेरि रु 18 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरिएको छ।
बजेटका 5वटा उद्देश्य र प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणको क्षेत्र समेत स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। कृषिलाई आधार मानिएको छ र आइटीलाई प्राथमिकता दिने कुरा घोषणा गरिएको छ। यसरी हेर्दा यो संसदभित्रमा पनि र नेपालको समाजमा दुईवटा दृष्टिकोणहरू, एउटा उदार पुँजीवादको पक्षधरता लिने, अर्को हाम्रो संविधानले सुनिश्चित गरेको समाजवादी दृष्टिकोण। दुईवटा दृष्टिकोणहरू सिँगै समाजमा बहसमा छ। स्वभावैले त्यसको प्रतिबिम्ब हाम्रो यो संसदभित्र पनि छ। यसरी हेर्दा यसले उदार पुँजीवादलाई बोक्न सक्दैन भन्ने कुराको स्पष्ट घोषणा गरेको छ र संविधानमा व्यवस्था गरिए बमोजिम समाजवादी लक्ष्य उद्देश्य प्राप्तिका निमित्त यसले बोकेको हुनाले।
मध्यवर्ती समीक्षामा बजेटको आकार ह्वात्तै घटाउने गरिन्छ। स्रोतको सुनिश्चितता बिनै बजेटको आकार निर्धारण हुँदा वितरण भएका बजेट पनि स्रोत अभावको कारणले रोकिनु परेको अवस्था छ। यो वर्षको बजेटको सन्दर्भमा पनि विगतको हाम्रो अभ्यास र परिणाम नदोहोरेला भन्न सकिने अवस्था छैन। यद्यपि क्षेत्रगत हिसाबले हेर्दा यस वर्षको बजेटले खेलकुद क्षेत्रलाई प्राथमिकता दिएको कुरा, वैदेशिक रोजगारबाट फर्केकाहरूलाई रिटर्निङ उद्यमशीलता कार्यक्रम, समाधान कार्यक्रम, सरकारी सेवामा टाइम कार्डको व्यवस्था, विश्वविद्यालयमा विद्यार्थीलाई शिक्षण इन्टर्नसिप।
हिमाली जिल्लामा असोजबाट पैसा आउँछ, कार्यान्वयनतिर जान्छ। असोज कार्तिकको 15 गतेदेखि हामीले हिमाली जिल्लामा काम गर्न सक्दैनौँ, किनभने हिउँ पर्छ। त्यो हिउँ कहिलेसम्म पर्छ भने चैत मसान्तसम्म पर्छ। चैतको 15 गतेसम्म हामी काम गर्न सक्दैनौँ। वैशाख जेठ 2.5 महिना मात्र काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ। हामी कहाँ चाहिँ आएको पैसा अहिलेसम्म सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो। हिमाली जिल्लाका लागि चाहिँ आर्थिक वर्ष चाहिँ करिब अर्कै बनाउन पर्यो र बर्खालाई चाहिँ हामीले आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ।
बजेटमाथिको कर्मकाण्डी छलफलमा सत्तापक्षको नरम र विपक्षीहरूको आलोचनात्मक टिप्पणी भने सोमबार पनि जारी रहेको हो।
आगामी आर्थिक वर्षको बजेटबारे सत्तारूढ दलभित्रै असन्तुष्टि चर्किएको छ। संघीय संसदका दुवै सदनमा सुरु भएको बजेटमाथिको छलफलमा सत्तारूढ दलकै सांसदले खुलेरै असन्तुष्टि पोखेका हुन्। यसरी सत्तारूढ दलहरूले नै बजेटप्रति असन्तुष्टि जनाएको यो पहिलो पटक भने होइन।
सरकारले आर्थिक वर्ष 2081-82 का लागि विनियोजन गरेको बजेटप्रति सत्तारूढ दलभित्रै चर्को असन्तुष्टि देखिएको छ। सीमित नेता र मन्त्रीका जिल्लामा मात्रै ठूलो बजेट छुट्याएर अन्य नेताका निर्वाचन क्षेत्र र जिल्लालाई अत्यन्तै न्यून बजेट पारेको भन्दै सत्तारूढ दलहरू नेकपा एमाले, नेकपा एकीकृत समाजवादी र जनमत पार्टीका सांसद तथा नेताहरू प्रधानमन्त्री र अर्थमन्त्रीसँग असन्तुष्ट देखिएका हुन्। त्यति मात्र होइन, सत्ता घटक प्रमुख दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको शनिबारको बैठकमा बजेटलाई अर्थमन्त्रीको पार्टीको जस्तो भएको भन्दै असन्तुष्टि व्यक्त गरेको भोलिपल्टै एमाले सदनमा औपचारिक रूपमै यो विषय उठायो।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको कुल बजेट विनियोजन गरेका हुन्, जुन हालसम्मकै ठूलो आकारको बजेट हो। संसदमा पेश भएको बजेटमाथि हाल दफावार छलफल चलिरहेको छ। बजेटमाथिको छलफलमा भाग लिनुभएका उपाध्यक्ष विष्णु पौडेलले सुरुमै बजेट निर्माणमा राय नलिएको विषयमा असन्तुष्टि व्यक्त गर्नुभयो। त्यति मात्रै होइन, एमाले सांसदहरूले अर्थमन्त्री वर्षमान पुनले मन साँघुरो बनाएको, विगतका कार्यक्रमको अपनत्व लिन कन्जुस्याइँ गरेको जस्ता विषय उठाएर खुलेरै आलोचना गरे। यद्यपि उनीहरूले बजेटलाई सैद्धान्तिक रूपमा समर्थन गर्ने चाहिँ बताएका छन्। उता प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पनि सरकारले राष्ट्रिय प्राथमिकतालाई नै छुन नसकेको भन्दै बजेटको आलोचना गर्यो। सदनमा कंग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री प्रकाश शरण महतले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको टिप्पणी गरे। उहाँले आवश्यकताका आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अघि बढ्ने बाटो लिएको दावी समेत गरेका छन्। समाजवाद उन्मुख आर्थिक व्यवस्था, राजनीतिक स्थायित्व, सुशासन विकास र सामाजिक न्यायसहितको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने भनेर चैत्र 6 मा गठबन्धनमा सहभागी 5 दलले हस्ताक्षर गरेर सरकारका न्यूनतम तथा साझा कार्यक्रम ल्याएका थिए। हस्ताक्षर गर्ने मध्ये जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पार्टी विभाजनपछि सरकार बाहिर छन्। उनको ठाउँमा जसपा विभाजनपछि बनेको अशोक राई नेतृत्वको जसपा सरकारमा छ। गठबन्धनको न्यूनतम साझा कार्यक्रमले निर्देशित गरे भन्दा बाहिर गएर बजेट बनाइएको एमालेको तर्क छ। एमाले सम्हालेका मन्त्रालयमा अघिल्लो वर्षको तुलनामा बजेट घटाइएका कारण पार्टी पंक्तिमा बढी असन्तुष्टि देखिएको हो। 2074को निर्वाचनका बेला ओलीले लिएको सुखी नेपाली समृद्ध नेपालको भावनालाई समेत बजेटमा नसमेटिएर माओवादीको जनयुद्धलाई बजेटले प्रश्रय दिएको मुख्य गुनासो एमालेको छ। अघिल्लो आर्थिक वर्षको बजेट भने अर्थमन्त्री प्रकाश शरण महतले बनाएका थिए। बजेट बनाउँदा मतैक्यता नभए पनि कार्यान्वयनमा विवाद बढ्दा दाहालले कंग्रेससँगको गठबन्धन नै त्यागेर एमालेसँगको सहकार्यमा आएपछि अर्थमन्त्री पार्टीको भागमा राखेका थिए। दाहालले समाजवाद उन्मुख बजेट आएको भनेर खुलेर प्रशंसा गरिरहेका बेला एमाले अध्यक्ष ओली बजेटको आलोचनामा उत्रिएपछि प्रधानमन्त्री दाहाल झस्किएका छन्। रोजगार तथा उद्यम सृजना गर्ने कृषि, ऊर्जा, खानेपानी र महिला बालबालिका जस्ता मन्त्रालयमा बजेट कटौती गरिनु असन्तुष्टिको मूल कारण देखिन्छ। प्राथमिकता प्राप्त आयोजनामा भन्दा सत्तारूढ दलका प्रभावशाली नेताको कब्जामा बजेट गएको भन्ने आशयको अभिव्यक्ति सत्तारूढ दलहरूबाटै आइरहेको छ। माउन्टेन टेलिभिजन ग्याजडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट प्रकरणबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सोध्न आग्रह गर्नुभएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीको गिरिबन्धु टी स्टेटबारे प्रश्न उठिरहेको छ नि भन्ने प्रश्नको जवाब दिँदै ओलीले यसबारे मेयर शाहलाई नै सोध्न भन्नुभएको हो। मेयर शाहले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै एमाले अध्यक्ष ओलीलाई गिरिबन्धु टी स्टेटको घोटाला लुकाउन 10,000 करोडको काण्ड लुकाउन जनता झुक्काउनु भन्दै आरोप लगाउनु भएको थियो।
तपाईँको धारणा के छ? अनि तपाईँको धारणा
होइन, फल्चिने भयो भने मात्र अगाडि जाउँ, नत्र जान्नु।
जान्नु भयो अध्यक्षज्यू, अलिकति संवाद गरौँ न।
तपाईँहरू संवाद गर्न चाहनुहुन्छ?
होइन, यो गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
प्रमुख प्रतिपक्षी दल कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काममा अवरोध गर्न नहुने टिप्पणी गर्नुभयो। एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको न्यू रोड स्थित सडक पेटी विस्तार गर्न नदिएको आरोप लगाइरहेका बेला कांग्रेस सांसद भण्डारीले मेयर शाहलाई काम गर्ने कुरामा निरुत्साहित गर्न नहुने टिप्पणी गर्नुभएको हो। सांसद भण्डारीले गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने पनि बताउनुभयो।
भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ, मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन। धन्यवाद।
संसद परिसर बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सुझाव राखेकै कारण सत्तारूढ दलहरूको खटपट सुरु भयो भन्नु गलत भएको टिप्पणी गर्नुभयो।
यो सरकारको गतिलाई रोक्नका लागि प्रयत्न गर्ने, धूप अक्षता बालेर बस्नेहरूले ठाउँ खेल्न पाउने हो कि भन्ने आशंका पनि छ। त्योतर्फ त्यो सोच्नेहरूको लागि त्यो दिवा सपना मात्रै हो। हामी यो बजेटका बारेमा छलफलको क्रममा हाम्रा सुझावहरू राख्छौँ। छलफल कम भएको यथार्थ हो, सत्य हो। भोलि भोलिका दिनमा पनि सत्ता सहयात्री दलहरूको बिचमा आपसी संवाद र छलफल गर्ने कुरालाई विशेष गरी नेतृत्वको तहबाट वा सम्बन्धित मन्त्रालयको तहबाट हुनुपर्छ। त्यो ग्याप रहन हुँदैन।
उहाँले बजेटमा एमाले राजनीतिक रूपमा समर्थन गरेर अघि बढ्ने स्पष्ट गर्नुभयो।
राष्ट्रिय सभा बैठकमा बजेटमाथिको छलफल सोमबार पनि जारी रह्यो। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले 6% आर्थिक वृद्धिको लक्ष्य र अर्थतन्त्र चलायमान हुनुपर्ने पहिलो आवश्यकता दुवै पक्षले चुनौतीपूर्ण रहेको टिप्पणी गरेका छन्। बजेटमा आर्थिक सुधार, निजी क्षेत्रको प्रवर्धन, कृषिको व्यवसायीकरण, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधार निर्माण स्वागतयोग्य भए पनि उनीहरूले कार्यान्वयनमा भने आशंका व्यक्त गरेका छन्।
16औं पञ्चवर्षीय योजनामा नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखेको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य रहेको छ। यस्तै नेपालको संविधानको व्यवस्था र भावनालाई हृदयङ्गम गरी नेपाल सरकारले योजनाबद्ध रूपमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न दीर्घकालीन सोच तय गरिसकेको छ।
छलफल पुगेन, बहस पुगेन भनेर भन्ने गर्थ्यौँ, तर यो पर्याप्त छलफलका बीचबाट आएको छ र त्यसैले यो सापेक्षिक वस्तुवादी र यथार्थपरक छ। र विनियोजित बजेट उसको वार्षिक आर्थिक विधेयक 2080मा हामीले 80 सालमै छलफल गऱ्यौँ, बहस गऱ्यौँ र विभिन्न प्रक्रियाहरूमा छलफल गऱ्यौँ। विधेयकका सिद्धान्त र प्राथमिकता, सरकारको नीति र कार्यक्रम, बजेट वक्तव्य र यी सबै अध्ययन गर्दा यो बजेटमा लय मिलेको छ।
एकातर्फ अर्थतन्त्र शिथिल भएको स्वीकार पनि गर्ने, अर्कोतर्फ राजस्व चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड उठाउने भन्ने कुरा एकदमै हचुवा देखिन्छ। चुहावट रोक्न सरकारको विशेष रणनीति खोइ, रणनीति पनि चाहियो। अर्को कुल बजेटको झन्डै 30% आन्तरिक ऋण उठाउने कुराले त हाम्रो अर्थतन्त्रलाई दीर्घकालसम्म शिथिल र नकारात्मक बनाउँछ। सरकारको ध्यान यसतर्फ गएको देखिँदैन।
पूर्वक नेपाली जनताले बुझ्ने गरिकन व्याख्या गरिएको छ। जुन गणतन्त्र आइसकेपछि गणतन्त्रको 1.5 दशकमा गरिएका गणतान्त्रिक सरकारले गरेका कामहरूको बारेमा यहाँ सहजतापूर्वक यसको चाहिँ समीक्षा गरेको छ। यसले हामी कति उपलब्धि भयो, कति हामी अगाडि बढेका छौँ भन्ने, चाहे त्यो पूर्वाधार त्यो होस्, चाहे त्यो अन्य क्षेत्रमा होस्, किनभने हाम्रो 64-65मा हामीले 8 खरबको बजेट थियो भने अहिले हामी 18 अरब 60 करोड 30 लाखको बजेट यहाँ प्रस्तुत गर्दैछौँ।
सांसदले अर्थतन्त्र चलायमान बनाउन, आर्थिक मन्दीको समाधान खोज्न आर्थिक सुधारको वर्ष घोषणा सकारात्मक रहे पनि व्यवहारमा उतार्नुपर्नेमा जोड दिएका छन्। साथै चुहावट रोक्न विशेष रणनीति बनाउन सरकारलाई सुझाव दिएका छन्।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपदको समयमा नीतिगत कुराहरूलाई देखाएर काम नरोक्न निर्देशन दिनुभएको छ। सोमबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 23औं बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले नीतिगत कुराहरूमा समस्या देखाउँदै विपद व्यवस्थापन सम्बन्धी काम नरोक्न सरोकारवाला निकायहरूलाई निर्देशन दिनुभएको हो। उहाँले नीतिगत समस्या भएमा जेठ महिनाको अन्त्यसम्ममा जानकारी गराउन आग्रह गर्नुभयो। विपद व्यवस्थापनको सम्बन्धमा देखा पर्ने नीतिगत समस्याहरूलाई छिटोभन्दा छिटो समाधान गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। विपदको बेलामा नागरिकको ज्यान जोगाउनु नै सबैभन्दा महत्त्वपूर्ण हुने भन्दै उहाँले नीति, नियम र कार्यविधिहरूले स्रोत साधनलाई पहिचान गर्न रोक्नु नहुने उल्लेख गर्नुभयो।
अब रिसोर्सको मोबिलाइजेसन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ, देखेको छ, यत्रो अर्ब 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 पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ। तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु। क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ। तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन। नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन। त्यहाँ काम गर्ने ठाउँ पनि छन्, काम रोक्ने ठाउँ पनि छन्। हाम्रो काम काम रोक्ने ठाउँ हेर्ने होइन, हाम्रो ठाउँ काम अझ छिटो गर्ने कहाँ छ त्यो हेर्ने हो। अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले स्थानीय तहको वित्तीय समानीकरणको अनुदान रकम काटिँदा समस्या परेको भन्दै यसतर्फ सरकारले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तहहरूले पनि विपद व्यवस्थापनका लागि पैसा राख्नुपर्ने उहाँको भनाइ छ।
यो अहिले के गरिदियो भने स्थानीय निकायहरू सबै आन्दोलनमा छन्, बजेट दिएन भनेर। यो उसलाई चाहिने बजेट भनेको सबभन्दा चाहिने भनेको सामान्यकरण अनुदान हुँदो रहेछ, त्यही पैसा कटाइदिएपछि सबै यहाँ आएर आन्दोलनमा छन्। यो सबै सामग्री व्यवस्थापन गर भन्यो भने गृहमन्त्रीज्यूले पनि जोड गरिदिनु पर्ने हो। उनीहरूको त्यो विनियोजित बजेटको पैसा हो, त्यो त विनियोजितै हो नि त। उनीहरूसँग विनियोजित भएको कार्यक्रम गर भनेको, उनीहरूले सबै कामको ठेक्का पट्टाको जिम्मा दिएको, अब अहिले पैसा नदिएपछि त उनले पनि कहाँबाट दिन्छ त, होइन? र यो पनि अरू मैले त अब यसमा ध्यान दिनुपर्ने कुरा के भयो भने सबै स्थानीय निकायले पनि स्थानीय तहले पनि यो विपदको लागि त छुट्टै शीर्षकमा पैसा त राख्नु नै पर्ने भयो।
उहाँले विपद व्यवस्थापनका सन्दर्भमा मन्त्रालयले पाउने जिम्मेवारी तथा भूमिका निर्वाह गर्ने बताउनुभयो।
देशका विभिन्न सहरहरूमा विद्युत कटौती हुने गरेकोमा सांसदले आपत्ति जनाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदले तराई मधेसमा चर्को गर्मीको सामना गरिरहेका जनतालाई थप कष्ट दिने गरी विद्युत आपूर्ति पनि कटौती गरिएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। उनीहरूले विद्युत आपूर्ति तत्काल सहज बनाउन सरकारसँग माग गरेका छन्।
तर विडम्बना बाँके लगायत कर्णाली प्रदेशका जनताले भने लोड सेडिङको मुक्त भएको अनुभूति गर्न पाएका छैनन्। नेपालगञ्ज उपमहानगरपालिका लगायत बाँके जिल्लाभरि नै विद्युत आपूर्ति अनियमित भएका कारण 44-45 डिग्रीको तातो तापक्रममा बाँकेवासीको जनजीवन असामान्य र कठिन बनेको छ। घोषित होइन अघोषित लोड सेडिङ, भोल्टेजको कमीले गर्दा अस्पताल, उद्योगधन्दा, विद्यालय, सञ्चारका सबै माध्यम र सबै कार्यालयहरूलाई काम गर्न कठिन भएको छ।
तराई मधेसमा 40 देखि 45 डिग्रीसम्म तापक्रम बढिराखेको छ। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणले व्यापक रूपमा विद्युत कटौती गरिराखेको छ, लोड सेडिङ गरिराखेको छ। त्यस कारणले तराई मधेसमा व्यापक रूपमा गर्मीको महसुस र जीवन कष्टकर बन्दै गइरहेको भएको हुनाले सरकारसँग विद्युत कटौती नगर्दन म जोरदार माग गर्न चाहन्छु।
धारामा पानी दिन केयुकेलसँग पानी नै छैन भनिन्छ, तर केही हजार तिर्ने हो भने ट्याङ्करका ट्याङ्कर पानी घरमै आइपुग्छ। यसरी नागरिकलाई लाचार बनाएर पानीको व्यापार गर्न पाइन्छ र सभामुख महोदय, यसको नियमन नियन्त्रण हुन पर्यो। भर्खरै सम्पन्न लगानी सम्मेलनमा सिस्नेरी खानेपानी आयोजना मकवानपुरको कुरा उठेको छ। यो कुरामा मात्र सीमित नहोस्, यसको सम्भाव्यता अध्ययन गरी सम्पूर्ण ललितपुरवासीको खानेपानी समस्या दीर्घकालीन रूपमै समाधान गर्नको लागि बजेट छुट्याइयोस्।
5 वर्ष भइसक्यो बनेको, वर्षौंदेखि ताला लगाइ नै राखेको छ। त्यो पार्कमा जनताहरूलाई घुम्न, अध्ययन गर्न, विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ घुम्नको लागि वरिपरि विद्यालयहरू भएकोले तुरन्त खोल्ने सुचारू जनताको लागि गर्नको लागि म माग गर्छु। यदि नेपाल सरकारले गर्न सक्दैन भनेदेखि काठमाडौँ महानगरपालिकालाई जिम्मा दियोस् भन्ने म अनुरोध गर्छु। धन्यवाद।
सांसद दीपक बहादुर सिंहले गणतन्त्र स्मारक अध्येताहरूका लागि अनुसन्धान गर्ने विषय पनि भएको हुनाले खुल्ला गर्न ढिलाइ गर्न नहुने जिकिर गर्नुभयो।
ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा मेयर गजेन्द्र महर्जन सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। मेयर महर्जन, उपमेयर मुना अधिकारी सहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत, नगरपालिकाका तत्कालीन राजस्व शाखा प्रमुख र 5वटा कम्पनी सहित ती कम्पनीका सञ्चालकहरूलाई विपक्षी बनाएर भ्रष्टाचार सम्बन्धी 5वटा छुट्टा छुट्टै मुद्दा दर्ता भएका छन्। गोदावरी नगरपालिकाको ढुङ्गा गिट्टी बिक्री वितरण गर्दा सरकारी दर रेटभन्दा कम गरी सरकारलाई हानि नोक्सानी पुर्याएको उनीहरूमाथि आरोप छ। अख्तियारले ठेक्का लगाउँदा प्रदेश आर्थिक ऐन अनुसार राजस्व दरभन्दा कम असुल गरी प्रदेश र पालिका सरकारलाई नोक्सानी पुर्याएको दावी गरेको छ। आर्थिक वर्ष 2075-76 देखि 2079-80 को अवधिमा खानी जन्य ढुङ्गा गिट्टी र बालुवाको टेन्डर लगाउँदा सरकारी दरभन्दा कम गरी 1 अर्ब 4 करोड 87 लाख 45 हजार 287 रुपैयाँ हानि नोक्सानी पुर्याएको ठहर भएको अख्तियारले जनाएको छ। प्रतिवादी मेयर महर्जन नेपाली काङ्ग्रेसबाट निर्वाचित नेता हुन्।
सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको मुख्य सुरुङ आज छिचोलिने भएको छ। मकालु गाउँपालिकाको आमराङमा रहेको अडिट 2 मा एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुङ छिचोलिने कार्यक्रम रहेको आयोजनाले जनाएको छ। 11 किलोमिटर 830 मिटर लामो मुख्य सुरुङमा विस्फोट गरी छिचोलिने कार्यक्रम छ। आमराङमा सुरुङ छिचोलिएपछि प्रधानमन्त्री प्रचण्ड हेलिकप्टरबाट नै चिचिला गाउँपालिका 3 मा रहेको पुखुवा दोभानको विद्युत गृह निर्माण क्षेत्रमा आयोजित कार्यक्रममा सहभागी हुनुहुनेछ। अरुण तेस्रो जलविद्युत परियोजनाको 75% भन्दा बढी भौतिक प्रगति भइसकेको आयोजनाले जनाएको छ। 1 खर्ब 4 अर्ब रुपैयाँ लागत अनुमान गरिएको यस परियोजनाबाट नेपाललाई 21.9% निशुल्क बिजुली प्राप्त हुनेछ। आयोजनाबाट स्थानीय प्रभावितहरूले 1 अर्ब 60 करोड रुपैयाँको सेयर र प्रति महिना प्रति घर 30 युनिटसम्म बिजुली निशुल्क प्राप्त गर्नेछन्। निर्माण जिम्मा पाएको भारतीय कम्पनी सतलज जलविद्युत निगमले निर्माण सम्पन्न भएको 25 वर्षपछि परियोजना नेपाल सरकारलाई हस्तान्तरण गर्ने विद्युत विकास सम्झौतामा छ।
काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि भन्दै न्यू रोडमा भत्काएको बाटो सडक डिभिजन कार्यालय काठमाडौँले टालेको छ। सोमबार सडक डिभिजन कार्यालयले काठमाडौँ महानगरले न्यू रोडमा भत्काएको सडकको भाग टालेको हो। भत्काएको सडक टालिदिन महानगरलाई पत्र पठाएको भए पनि व्यवस्था गरिएपछि आफैले टालेको सडक डिभिजन कार्यालयले जनाएको छ। कार्यालयले कालो पत्र गर्दै गरेको ठाउँमा नगर प्रहरी पुगेपछि केही बेर विवाद समेत भएको थियो। यसअघि सडक डिभिजन कार्यालयले महानगरलाई भत्काएको सडक 2 दिनभित्र नटाले कारवाही गर्ने चेतावनी सहित पत्र पठाएको थियो।
सडक डिभिजनले सडक टाल्न थालेपछि महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाउनु भएको थियो। उहाँले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणसँग जोडेर आक्रोश व्यक्त गर्नुभएको छ। यसअघि फुटपाथ विस्तार रोकिदिएपछि काठमाडौँ महानगरपालिकाले सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँ बाहिरको सडकमा धुलो थुपारिदिएको थियो। त्यसबेला मेयर शाहले चक्रपथको प्रसङ्ग जोडेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठमाथि प्रश्न उठाउनु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुरको सर्वाङ्गीण विकास निर्माणका लागि सबै एक भएर लाग्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उहाँले भोजपुर जिल्ला आफ्नो पनि जन्मस्थान भएको बताउँदै भोजपुरसँग आफ्ना पनि कतिपय संस्मरणहरू गाँसिएको उल्लेख गर्नुभयो। उहाँले भोजपुर जिल्ला भौतिक पूर्वाधार विकासको दृष्टिकोणबाट तुलनात्मक रूपमा केही पछाडि परेको भए पनि समाज सुधार, शिक्षा, राजनीति, प्रशासनका साथै कला, साहित्य र सङ्गीतको क्षेत्रमा मुलुकका लागि धेरै योगदान दिएको बताउनुभयो। उहाँले शिक्षा सेवी एवं समाज सुधारक बालागुरु सदानन्द अधिकारी, धार्मिक तथा सामाजिक सुधारकी अभियन्ता योगमाया नेउपाने, 2007 सालका क्रान्ति नायकहरू रामप्रसाद राईको नाम सबैले सगौरव लिने गरेको स्मरण गर्नुभयो।
भोजपुर जिल्ला म पनि जन्मेको जिल्ला हो। भोजपुरसँग मेरा पनि कतिपय संस्मरणहरू गाँसिएका छन्। भोजपुर सदरमुकामको विद्योदय माध्यमिक विद्यालयमा म अध्ययन गर्दाखेरि कवि शिवकुमार पराजुलीकै गाउँ पोखरे भन्ने स्थानमा म पनि करिब एक वर्ष जति बसेको थिएँ।
पूर्व राष्ट्रपति भण्डारीले अग्रज पुस्ताको ज्ञान र अनुभवले भावी पुस्तालाई पनि प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
फोहोर मैला सम्बन्धी राष्ट्रिय सम्मेलन सुरु भएको छ। विश्व वातावरण दिवसको अवसरमा फोहोर मैला व्यवस्थापन संघ नेपालको आयोजनामा सम्मेलन सुरु भएको हो। सोमबार ललितपुरका विभिन्न स्थानमा भएको प्रभात फेरी कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले श्रमिकहरूले स्वच्छ रूपमा काम गर्न पाउने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरसफाईको कार्यक्रम गर्नेहरूलाई आवश्यक मास्क, पन्चा लगायतका सामग्रीहरू पूर्ण रूपमा उपलब्ध गराउन माग गर्नुभएको हो। उहाँले फोहोर व्यवस्थापनमा लागेका कर्मचारीहरूको लागि नियमित स्वास्थ्य परीक्षणका लागि स्वास्थ्य शिविरहरूको आयोजना गर्नुपर्नेमा समेत जोड दिनुभयो।
बोट लगाउने, लुगा लगाउने, मास्क लगाउने अरू लगायत स्वच्छ वातावरणमा काम गर्नको लागि पनि त्यो वातावरण बनाउनको लागि चाहिँ हाम्रो व्यवसायी मित्रहरूलाई, प्राइभेट सेक्टरलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूको नियमित रूपमा चाहिँ स्वास्थ्य परीक्षणहरू गराउनेतिर पनि स्वास्थ्य शिविरहरूको आयोजना गर्नुपर्छ र यतातिर पनि हामी अगाडि बढाउन चाहन्छु।
कार्यक्रममा फोहोर मैला व्यवस्थापन संघ नेपालका अध्यक्ष धनप्रसाद आचार्यले फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारीहरूलाई हेयका दृष्टिकोणबाट हेर्ने गरिएको भन्दै सम्मेलनले यसबारेमा पनि निर्णय गर्ने बताउनुभयो।
फोहोर मैला व्यवस्थापन।
कर्णाली भूकम्प पुनःप्राप्ति अपरेसन इन्डक्सन कार्यक्रम बाँकेमा सुरु भएको छ। कर्णाली भूकम्प पुनःप्राप्ति अपरेसन इन्डक्सन कार्यक्रम 24 गतेसम्म चल्नेछ। नेपाल रेडक्रस सोसाइटीको आयोजनामा भएको कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका निर्देशक धर्मदत्त बिटारीले नेपाल रेडक्रसले देशभर विपदमा परेका नागरिकहरूको लागि जहिले पनि अग्रपंक्तिमा उभिएर काम गरेको दावी गर्नुभयो।
यो तिनवटा जिल्ला मुख्य रूपमा जाजरकोट, रुकुम र सल्यानमा चाहिँ नि यो रिकभरी प्रोग्राम सञ्चालन हुँदैछ। त्यो सञ्चालन गर्ने क्रममा चाहिँ यो प्रोग्रामभित्र धेरैवटा गतिविधिहरू पनि हामी रिकभरी अन्तर्गत सेल्टरका गतिविधि, वासका गतिविधि, लाइभलीहुडका गतिविधि, हाम्रो नेसनल सोसाइटी डेभलपमेन्टका गतिविधिहरू, सङ्गठनात्मक क्षमता विकासका गतिविधि, स्वयंसेवक र हाम्रो का क्षमता विकासका गतिविधिहरू, पूर्वाधार विकासहरू, विभिन्न खालका स्कुल अथवा हेल्थ पोस्ट लगायत इन्डिभिजुअलका घरहरूमा क्षमता अभिवृद्धि गर्ने, उनीहरूको निर्माण अथवा चाहिँ उनीहरूलाई चाहिँ जागरुक गराउने।
नेपाल रेडक्रस सोसाइटीका उपाध्यक्ष सुरेन्द्र सिंह ऐरले रेडक्रस कर्मीहरूले विपदमा धेरै सहयोग गरेको भन्दै स्मरण गर्नुभयो। रेडक्रसले गरेको योगदानबाट अहिले नेपालमा छवि कायम भइसकेको उहाँले बताउनुभयो। रेडक्रस विश्वासमा उत्रिएको हुनाले कामप्रति वफादार रहेको उपाध्यक्ष ऐरले बताउनुभयो। देशको परिस्थिति अनुसार रेडक्रसले गरेको विश्वासले अब स्थानीय तहहरूसँग समन्वय गरी अझ गहन बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो।
त्यो कुराहरू हुन्छ। र हामीले एउटा कुरा मनन गर्नुपर्ने कुरा के हो भने, हामी काम गर्दै जाँदाखेरि हामीले कति धेरै कामहरू गऱ्यौँ भन्नुभन्दा पनि हामीले कसरी काम गऱ्यौँ त्यो महत्त्वपूर्ण हुन्छ। हामीले अन्धाधुन्द धेरै गतिविधिहरू गऱ्यौँ, तर त्यो अन्धाधुन्द रूपमा गऱ्यौँ भने त्यसको प्रतिफल त्यति नआउन सक्छ।
कर्णाली भूकम्प पुनर्प्राप्ति अपरेसन इन्डक्सन कार्यक्रममा केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जाजरकोट, रुकुम र सल्यानका कर्मचारी गरी 55 जना सहभागी छन्। 21 गतेदेखि सञ्चालन भएको कार्यक्रम 24 गतेसम्म सञ्चालन हुनेछ। तालिममा विधि, प्रक्रिया र नियमबारे जानकारी गराइने आयोजकले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पूर्व अर्थमन्त्रीहरूले नयाँ बजेटका सम्बन्धमा टिप्पणी गर्दै अर्थमन्त्रीलाई विभिन्न सुझाव दिएका छन्। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रले सुन्दा राम्रो तर ऐनहरू पल्टाउँदा छस्किनुपर्ने अवस्थाको रहेको टिप्पणी गर्नुभएको छ। उहाँले यो वर्ष पनि बजेटले निजी क्षेत्रले सुन्दा राम्रो तर करका दर र नीतिहरूले झस्किनुपर्ने रहेको औल्याउनुभयो। छलफल नगरी धेरै कुराहरू बजेटमा समेटिएकाले योजना र कार्यक्रमहरूमा लय नमिलेको, 11 खर्ब उठ्दैन भन्ने जान्दा जाँदै पनि राजस्वको लक्ष्य किन ठूलो लिएको भन्दै अर्थमन्त्रीलाई प्रश्न गर्नुभयो। बजेटमाथि निजी क्षेत्रलाई पुनः एकपटक मूर्ख बनाइएको डाक्टर खतिवड़ाको भनाइ छ। यसैगरी पूर्व अर्थमन्त्री सुरेन्द्र राज पाण्डेले पछिल्लो समय बजेट घाटा बढ्दै जानु खतरापूर्ण रहेको भन्दै ट्रेजरी डेफिसिट र बजेट डेफिसिट लगायत बढिरहँदा यसले अर्थतन्त्रमा सहजता भन्दा झन अप्ठ्यारो र खतरा थपिरहेको टिप्पणी गर्नुभयो। उहाँले सीमामा रहेर खर्च नगर्ने हो भने अझै खाल्डोमा जान सकिने निश्चित रहेको बताउनुभयो। यसैगरी पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंकहरूबाट सरकारले 90 अर्ब लिइसकेपछि निजी क्षेत्रमा जाने पैसा सरकारको खातामा जाँदा निजी क्षेत्र चलायमान हुन नसक्ने दावी गर्नुभयो। उहाँले बजेटले कर्जाको ब्याजदर वृद्धि गर्ने, ऋण लिएर कार्यकर्तालाई रकम वितरण, लडाकु खर्च, विविध अनुदान लगायत भनेर वितरण गर्ने देखिएको बताउनुभयो। पूर्व अर्थमन्त्रीहरूले पुराना परियोजनामा बजेट नआई बिना तयारी र डिजाइन बजेट खन्याइएको, अर्थ सहरी र भौतिक मन्त्रालयमा मात्रै बजेट थपिएको, युवालाई स्वदेशमै रोक्नुपर्नेमा छन् बाहिर पठाउने गरी बिना धितो कर्जा दिने प्रक्रिया अघि बढेको लगायतका पक्षहरूमा असन्तुष्टि जनाएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
मेक्सिकोका नागरिकले इतिहासमा पहिलो पटक राष्ट्रपतिमा महिलालाई निर्वाचित गरेका छन्। सोमबार सकिएको मतगणनामा क्लाउडिया सेनबाम लगभग 60% मतका साथ विजयी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मेक्सिको सिटीका पूर्व मेयर समेत रहनुभएकी सेनबामले 58देखि 60% मत प्राप्त गरेको देखिएको छ। निर्वाचन आयोगले अन्तिम परिणाम भने घोषणा गरेको छैन। अहिले निर्वाचित हुनुभएकी सेनबामले आउँदो अक्टोबरको 1 तारिकदेखि कार्यभार सम्हाल्नु हुने बताइएको छ। अहिले मेक्सिको भर उहाँका समर्थकले विजयको उत्सव मनाइरहेको अन्तर्राष्ट्रिय खबरहरूमा उल्लेख छ। ऊर्जा वैज्ञानिक समेत रहनुभएकी सेनबामले मेक्सिकोका अहिलेका राष्ट्रपति लोपेज अब्राडोरले गरेका राम्रा कामलाई निरन्तरता दिने प्रतिज्ञा गर्नुभएको छ। मेक्सिको 200 वर्षको प्रजातान्त्रिक इतिहासमा पहिलो महिला राष्ट्रपति बन्नु आफ्ना लागि मात्र नभई सारा मेक्सिकन महिलाका लागि गर्वको दिन भएको नवनिर्वाचित राष्ट्रपति सेनबामले बताउनुभयो। मेक्सिकोमा महिलाका लागि यो चुनावको नतिजालाई ठूलो परिवर्तनको रूपमा वर्णन गरिएको रोयटर्सले जनाएको छ। राष्ट्रपति पदमा उम्मेदवारी दिनअघि सेनबाम मेक्सिको सिटीको पहिलो महिला मेयर हुनुहुन्थ्यो, जुन देशको सबैभन्दा प्रभावशाली राजनीतिक पदहरूमध्ये एक हो। अहिलेसम्मका लगभग सबैजसो राष्ट्रपति मेक्सिको सिटीकै पूर्व मेयर रहेका छन्। यो चुनावका क्रममा मेक्सिकोमा फैलिएको दङ्गामा परेर अहिलेसम्म 37 जनाको ज्यान गएको पुष्टि भएको छ। मेक्सिकोमा हिंसक तस्करहरूको समूहलाई नियन्त्रण गर्नु नै नवनिर्वाचित राष्ट्रपति सेनबामको मुख्य चुनौतीका रूपमा हेरिएको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यशैलीको विरोध गर्दै दुई मन्त्रीले सरकार नै ढालिदिने धम्की दिएका छन्। दुईजना मन्त्रीले अमेरिकी राष्ट्रपति जो बाइडेनले सार्वजनिक गरेका गाजा युद्धविराम प्रस्तावमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सहमति जनाएमा सत्ता छाड्ने र सत्तारूढ गठबन्धनलाई ध्वस्त पार्ने धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अर्थमन्त्री बेजालेल स्मोट्रिच र राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन ग्विरले हमासलाई नष्ट नगरी हुने कुनै पनि सम्झौताको विरोध गर्ने बताएका छन्। स्मोट्रिचले नेतान्याहुलाई सम्बोधन गर्दै एउटा पत्र सार्वजनिक गर्नुभएको छ, जहाँ हमासलाई नष्ट नगरी र सबै बन्धकलाई फिर्ता नल्याई युद्ध समाप्त गर्ने अमेरिकी प्रस्ताव मानेमा विरोध गर्ने र सरकार छाड्ने उल्लेख गरेका छन्।
दिल्लीका मुख्यमन्त्री तथा आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले दिल्लीको तिहाड जेल पुगेर आत्मसमर्पण गरेका छन्। मुख्यमन्त्री केजरीवालले 21 दिनको अन्तरिम जमानतको म्याद सकेपछि निर्धारित समयमा आत्मसमर्पण गरेको दिल्ली सरकारी मन्त्री आतिशी मर्लेनाले जानकारी दिनुभयो। उहाँले केजरीवालको स्वास्थ्य अवस्था भने राम्रो नभएको बताउनु भएको छ। हिजो जेल जानु अघि केजरीवालले सर्वोच्च अदालतले चुनाव प्रचारका लागि 21 दिन दिएकोमा धन्यवाद दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अदालतले चुनाव प्रक्रियामा सहभागी हुन केही दिन धरौटीमा रिहा गर्न मिल्ने भएकाले मतदान सकेपछि आत्मसमर्पण गर्नुपर्ने बताएको थियो।
अब पालो खेल समाचारको। दक्षिण अफ्रिकाले आईसीसी टी20 विश्वकप 2024मा विजयी सुरुवात गरेको छ। समूह डी अन्तर्गत न्युयोर्कमा भएको खेलमा दक्षिण अफ्रिकाले श्रीलङ्कामाथि 6 विकेटको जित दर्ता गर्दै सुखद सुरुवात गरेको हो। ब्याटिङका लागि केही असहज रहेको पिचमा खेलाइएको खेलमा श्रीलङ्काले दिएको 78 रनको लक्ष्य दक्षिण अफ्रिकाले 16.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। जितमा दक्षिण अफ्रिकाका लागि क्विन्टन डिककले 27 बलमा 20 रन बनाए। यस्तै हेनरी क्लासेन 22 बल खेल्दै 19 रनमा अभिजित रहे। ट्रिस्टन स्टब्सले 28 बलमा 13 रन बनाएर आउट भए। कप्तान एडन मार्क्रमले 12 रन छोडे। श्रीलङ्काका लागि वानिन्दु हसरङ्गाले 2 तथा दसुन शानका र नुवान थुसराले एक एक विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको श्रीलङ्का 19.1 ओभरमा 77 रनमा समेटिएको थियो। कुशल मेन्डिसले 30 बल खेल्दै सर्वाधिक 19 रन बनाए। एन्जेलो म्याथ्युजले 16 तथा कामिन्दु मेन्डिसले 16 रन जोडे। दक्षिण अफ्रिकाका एन्ड्रिक नोर्ट्से एक्लैले 4 विकेट लिए। केशव महाराज र कागिसो रबाडाले 2-2 विकेट लिँदा 1 विकेट ओटनेल बाटमनको नाममा रह्यो। दक्षिण अफ्रिका र श्रीलङ्का बाहेक एक समूहमा नेपाल, नेदरल्यान्ड्स र बङ्गलादेश रहेका छन्। नेपालले आज बेलुका नेदरल्यान्ड्ससँग सामना गर्दै 10 वर्षपछि टी20 विश्वकपमा पुनरागमन गर्नेछ।
आठौं प्रधानमन्त्री कप एनभिए भलिबल लिगमा सोमबार भएका खेलमा महिलातर्फ सशस्त्र प्रहरी बलको एपीएफ क्लब र एभरेस्ट भलिबल क्लब विजयी भएका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको पहिलो खेलमा एपीएफले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै अर्को खेलमा एभरेस्टले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै खेलमा पुरुषतर्फ Nepal police club, help Nepal र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। पुलिसले बुढा नीलकण्ठलाई 3-0, हेल्प नेपालले सुदूरपश्चिम प्रदेशलाई 3-0 र आर्मीले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराएका हुन्। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6वटा टोली रहेका छन्। लिग चरणको खेलमा पुरुषतर्फ हरेक दिन 4वटा खेल हुनेछन् भने महिलातर्फ लिग चरणमा मंगलबार 3वटा तथा अरू दिन 2वटा खेल हुनेछन्। लिग चरणपछि पुरुष र महिला दुवैतर्फ शीर्ष 2 टोलीबीच जेठ 26 गते फाइनल खेल हुनेछ। पुरुष र महिला दुवैतर्फको विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभामा सांसदहरूको न्यून उपस्थित बीच बजेटमाथि कर्मकाण्डी छलफल जारी। रित्ता कुर्सीलाई सुनाई सांसदहरूले सम्बोधन नहुने बजेटमाथिका टिप्पणी।
एमाले अध्यक्ष ओली भन्छन् गिरिबन्धु टी स्टेटबारे काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहसँग सोध्नु। नेपाली काङ्ग्रेस भन्छ यो प्रकरणको छानबिन हुनुपर्छ।
विपदको समयमा नीतिगत कुरा देखाएर काम नरोक्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। नीतिगत समस्या भए जेठको अन्त्यसम्ममा जानकारी गराउन आग्रह।
ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनसहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। 1 अर्ब बढी रुपियाँभन्दा धेरै बिगो दावी।
900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको मुख्य सुरुङ छिचोलिने 11 किलोमिटर 830 मिटर लामो मुख्य सुरुङ विस्फोट गरी ब्रेकथ्रु।
मेक्सिको इतिहासमा पहिलोपटक महिला राष्ट्रपति निर्वाचित क्लाउडिया सेनबाम लगभग 60% मतका साथ विजयी। अक्टोबर 1 तारिकदेखि कार्यभार सम्हाल्ने।
र आईसीसी टी20 विश्वकपमा समूह डी अन्तर्गतको खेलमा दक्षिण अफ्रिकाको विजयी सुरुवात, श्रीलङ्कामाथि 6 विकेटको जित दर्ता।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।